समयमा तपाईँ हाम्रो बिचमा बोल्नुहुन्छ। धन्यवाद सबै कुराको लागि यीशु तपाईँको नाउँमा, आमेन।
आमेन।
है, आज म तपाईँलाई कतै पनि ध्यान नदिनुहोस् है। आज म तपाईँलाई यो कुरा भन्छु, यता हेरिदिनुहोस् ल। तपाईँहरूले जति तपाईँले नि आजको यो समयमा म म्यासेन्जरमा जति पनि जोड्नु भएको प्रत्येक प्रभुको जनहरूलाई म हृदयबाट धन्यवाद दिन्छु है। आजको यो बिहानी चाहिँ शक्तिशाली बिहानी। तपाईँले यसरी नसोच्नुहोस् है। कतिजनाको है, यो शनिबार चाहिँ विश्राम दिन हो। हालेलुया।
हालेलुया।
है, अनि तपाईँले जति धेरै तपाईँको मनलाई चाहिँ नि यसरी सोच्नुहोस्, तपाईँको मन चाहिँ ख्रिस्टको मन बनाउनुहोस्। हालेलुया।
हालेलुया।
ख्रिस्टको मन बनाउनुहोस् कि जसै तपाईँले यो कुरालाई सुन्नुहुन्छ नि, आजको यो विषय गम्भीर छ। हालेलुया।
हालेलुया।
शक्तिशाली छ। हालेलुया।
हालेलुया।
अनि जसै यो वचनलाई सुन्नुहुन्छ, तपाईँ साँच्ची नै शक्तिशाली रूपमा, तपाईँसँग कोही नभए पनि नि तपाईँभित्र भएको येशूले चाहिँ नि तपाईँसँग बोल्नुहुनेछ। हालेलुया।
हालेलुया।
है, हामी शक्तिशाली पुस्ताहरू हौँ। आमेन, आमेन।
आमेन।
शक्तिशाली पुस्ता भन्नुहोस् त।
शक्तिशाली पुस्ता।
है, हामी शक्तिशाली पुस्ता हो है, हामी विजय पाएका पुस्ताहरू हो है।
आमेन।
हालेलुया।
हालेलुया।
अनि आज तपाईँको बिचमा म बोल्न चाहन्छु र परमेश्वरको वचनले यसरी भन्छ, के भन्छ भन्दाखेरि परमेश्वरको वचनले भन्छ, के भन्छ, परमेश्वरमा चाहिँ ठट्टा हुँदैन।
Yes, आमेन।
हेर्नुहोस् है, परमेश्वरमा चाहिँ ठट्टा हुँदैन। यो ठट्टाको कुराहरू होइन, यो हामीले सुनेको वचनहरू चाहिँ नि यो ठट्टाको कुरा होइन। यो कुराले चाहिँ नि तपाईँको पुस्ता पुस्तामा आशिष ल्याउँछ। हालेलुया।
आमेन।
उहाँ चाहिँ पुस्ताको परमेश्वर हुनुहुन्छ।
हालेलुया।
हालेलुया। है, अनि म जसै आराधना गर्दै थिएँ, आराधना गर्दै गर्दाखेरि पवित्र आत्मा मसँग बोल्न थाल्नुभयो।
हालेलुया।
आमेन।
आमेन।
अनि यो पुस्ताको परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, उत्साह दिन चाहन्छु। हालेलुया।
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 आज सम्बन्धको विषयमा भन्नुहोस् त, सम्बन्ध
सम्बन्ध।
सम्बन्ध।
है, परमेश्वरसँगको सम्बन्ध कस्तो हुनुपर्छ है। सम्बन्ध जसै यो वचन मैले सुन्दै थिएँ अनि मैले भित्रबाट के कुरा गरेँ भने मेरो र येशूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ। तपाईँ र जसरी एउटा नङ र मासुको सम्बन्ध जस्तै ख्रिस्ट येशू र तपाईँको सम्बन्ध हुनुपर्छ। हालेलुया।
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 है, ख्रिस्ट येशू र तपाईँको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? नङ र मासु जस्तै है।
आमेन।
नङ र मासु कस्तो हुन्छ? यो नङ छुट, यो नङ चाहिँ निस्क्यो भने मासु कस्तो हुन्छ? दुख्छ नि। त्यसरी नै तपाईँ र मेरो जीवनबाट परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनबाट हराउनु भयो भने, तपाईँ र मेरो जीवनबाट उहाँ टाढा जानुभयो भने नि त्यो जस्तो कुरा चाहिँ नि दुःख लाग्दो कुरा चाहिँ केही पनि होइन
आमेन।
है। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु है। अनि यो वचनबाट म तपाईँलाई दिन चाहन्छु। आजको यो समयमा तपाईँले लेख्नु सक्नुहुन्छ है। मैले यो भन्दैछु, म तपाईँलाई लेख्नु सक्नुहुन्छ। अनि वचन जति लेख्नुहुन्छ तपाईँले पढ्नुहोस्, अझै दोहोऱ्याएर पढ्नुहोस्। अनि म तपाईँलाई आज भन्न लागेको वचन चाहिँ यूहन्ना 5:16-22 है। यहाँ यस्तो मजाको कुरा येशूले भनेको छ, जे कुरा पिताले गर्दै त्यो हामीले अहिले गर्दैछौँ नि, त्यो चाहिँ पिताले गर्दै गरेको।
आमेन।
हालेलुया।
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 पिताले गर्दै गरेको कुराहरू चाहिँ येशूले जुन कुराहरू येशूले गर्दै हुनुहुन्छ नि, येशूले पनि के भन्दैछ नि, मेरो पिताले जे गर्दैछ म गर्दैछु। हालेलुया।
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 मेरो पिताले चाहिँ बोल्दै हुनुहुन्छ। आज मैले तपाईँलाई अलिकति माथिको कुरा गर्दैछु है। तपाईँको माइन्डलाई के गर्नुहोस्, तपाईँले यो सोच्नुहोस् कि मेरो येशू बोल्दै हुनुहुन्छ। हालेलुया।
आमेन।
हालेलुया।
मेरो पिता बोल्दै हुनुहुन्छ।
आमेन।
अनि आज म तपाईँलाई बताउन चाहन्छु, यूहन्ना 5 म तपाईँलाई किन वचन बाई वचन देखाउँदैछु भन्दाखेरि नि वचनले चाहिँ तपाईँलाई जीवन दिन्छ। हालेलुया।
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 तपाईँसँग कोही साथमा हुँदैन है, तपाईँ एक्लै हुँदै गर्दाखेरि नि तपाईँभित्र चाहिँ वचन भयो भने नि वचनै येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया।
आमेन।
हालेलुया।
है, आदिमा वचन हुन्थ्यो, वचन स्वयं परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि वचन चाहिँ देहधारी हुन आयो भनिकन भन्छ। हालेलुया। जसै तपाईँले वचनलाई, आज म तपाईँलाई भन्न चाहन्छु, जसै तपाईँले वचनलाई साँच्चै लिनुहुन्छ, किन हामीलाई एक्लो फिल हुँदैन?
हालेलुया।
कि हाम्रो जीवनमा पनि कष्ट आउँछ, हाम्रो जीवनमा पनि पीडा आउँछ, हाम्रो जीवनमा पनि चुनौती छ, तर किन भन्दाखेरि नि हामीभित्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
येशू।
हालेलुया।
आमेन। हालेलुया।
हामीभित्र येशू ख्रीष्ट मात्र नभएर हामीभित्र वचन छ, जसले परमेश्वरले बोल्नुभएको वचन हामीभित्र छ।
आमेन।
कतिचोटि डरको कुरा आउँछ, कतिचोटि त्रासको कुराहरू, हताशको कुरा आउँदै गर्दाखेरि प्रभु हामीसँग बोल्न थाल्नुहुन्छ।
आमेन।
आमेन।
तपाईँको हृदयमा आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट नि, म छक्क लाग्छ, येशू ख्रीष्ट यस्तो, येशू ख्रीष्टले बोल्दै गर्दाखेरि नि यति साह्रो तृष्णाको साथमा क्या सुनेको छ।
यस।
दुईजना व्यक्तिले तृष्णाको साथमा सुनेको कारणले गर्दाखेरि नि त्यो व्यक्ति चाहिँ को को भन्दाखेरि नि मरियम र को थियो? युना थियो।
मार्ता।
मरियम र युना। त्यो भएर त मरियम चाहिँ जब मरियमको घरमा जब पस्थ्यो नि, मरियम के गर्थ्यो? येशूको पाउमा आवाजलाई सुन्न, येशूले के वचन बोल्दैछ, येशूले के वचन बोल्दैछ, येशूले के कुरा भन्दैछ, त्यो कुरालाई नि सुन्नको लागि आतुर हुन्थ्यो। अर्को व्यक्ति चाहिँ नि को भन्दाखेरि नि युना थियो। युना चाहिँ नि को थियो भन्दाखेरि युना चाहिँ नि येशूको हृदयको ढुकढुकीमा बस्ने व्यक्ति थियो।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
आज तपाईँ र म चाहिँ हृदयको ढुकढुकीमा बस्ने व्यक्ति हुनुपर्छ। त्यही भएर त प्रकाशको पुस्तकमा आइकन चाहिँ नि ऊ त खास त नि ऊ चाहिँ के भएको? तेलमा डुबाएको हो, तेलमा डुबाएको हो है। बाइबलविदहरूले भन्छ तेलमा डुबाएको मान्छे, तर येशूको लागि पागल भएको छ। येशूको लागि पागल बनी नि भन्छन् मलाई, विदेशी बनी भन्छन् मलाई, तर के थाहा तिमीलाई, तर के थाहा तिमीलाई, मैले अनन्त जीवन पाएको छु, मैले स्वर्गीय शान्ति पाएको छु। सुन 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 सुन, म केही तिमीलाई भन्छु, येशूमा पाएको अनन्त जीवन तिमीलाई कहन्छु, येशूमा पाएको अनन्त जीवन तिमीलाई कहन्छु।
आमेन।
पागल हुनुपर्छ है। संसारले हामीलाई यो के कस्तो खालको क्रिस्चियन, येशूको लागि पागल हुनुपर्छ। हालेलुया।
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 येशूको लागि कस्तो पागल चाहिँ होइन, पागललाई केही वास्ता हुँदैन। आज नि म तपाईँलाई भन्न चाहन्छु, यो समयमा पवित्र आत्माले लिड गरेको अनुसार चाहिँ कति जान्छ जान्छ, येशूले लिड गर्दै गर्दाखेरि कति जान्छ जान्छ। पवित्र आत्माले जब लिड गर्नुभएको छ नि, पवित्र आत्माले लिड गर्दै गर्दाखेरि चाहिँ नि उनीहरूले घन्टौँसम्म सुनेको छ। अझ हामी कम सुन्छौँ। आज म तपाईँलाई भन्न चाहन्छु, येशूको आवाजलाई सुन्नुपर्छ,
आमेन।
आमेन।
बाबुको आवाजलाई सुन्नुपर्छ। हालेलुया। अनि बाबुले चाहिँ जे कुरा भन्नुहुन्छ नि तपाईँको फ्युचर पनि देखाउनुहुन्छ।
हालेलुया।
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 तपाईँलाई के कुरा गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरा पवित्र आत्मा परमेश्वरले बताउनुहुन्छ।
आमेन।
आमेन।
आज म तपाईँलाई यो सम्बन्धको विषयमा बताइरहेको छु। पढिदिनुहोस् त, यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 5 को 1।
त्यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे,
यसकारण गर्दा यहुदीहरूले येशूलाई खेदो गर्नु के गर्दैछ? येशूलाई चाहिँ खेदो गर्न लागेको छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
ए येशूलाई चाहिँ के गर्दैछ? खेदो है, येशूलाई चाहिँ खेदो गर्नु लागेको छ। अनि
किनभने उहाँले यो काम सबात दिनमा गर्नुभएको थियो।
यो काम चाहिँ सबात दिनमा, विश्राम दिनमा है, विश्राम दिनमा गर्नुभएको थियो नि त। किनभने विश्रामलाई चाहिँ, किनभने व्यवस्थाको पुस्तकमा त के भन्छ, पुरानो करारमा चाहिँ के हुन्छ, व्यवस्था के भन्छ, नयाँ करारमा आइकन के गर्दछ, व्यवस्था भङ्ग गरो भनेर, विश्राम दिन भङ्ग गरो भनेर के गर्दैछ, यहाँ येशूलाई चाहिँ खेदो गर्दैछ। तपाईँ र मेरो जीवनमा पनि धेरै खेद्ने व्यक्ति आउँछ है, खेदो गर्ने व्यक्ति आउँछ है, निराश ल्याउने व्यक्ति, हताश ल्याउने व्यक्ति आउँछ, चोट दिने व्यक्ति आउँछ होइन। अहिलेको ढुङ्गा त्यही हो। अहिलेको ढुङ्गा चाहिँ नि मान्छेलाई केही गर्नु पर्दैन, यत्रो यत्रो खुकुरी ल्याएर आउनु पर्दैन होइन, तरबार लिएर आउनु पर्दैन, ढुङ्गाले हानिराख्नु पर्दैन। तर नि हाम्रो शब्दको ढुङ्गाहरू आउँछ, प्रहारहरू आउँछ। येशूलाई पनि शब्दको प्रहार आइरहेको थियो। त्यो भन्दैछ किन सबात दिनलाई भङ्ग गर्यो भनिकन येशूलाई बताउँदैछ। अनि
तब येशूले तिनीहरूलाई भन्नुभयो,
तब येशूले तिनीहरूलाई भन्नुभयो,
मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ।
हालेलुया, मेरो पिताले अहिलेसम्म गरिराख्नु भएको छ।
हालेलुया।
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 भन्दैछ, येशू ख्रीष्टले भन्दैछ। त्यो भएको कारणले गर्दा जब हामी जति धेरै सम्बन्धमा रहन्छौँ नि, पितासँग सम्बन्ध। हालेलुया।
हालेलुया।
किनभने येशूले कतिखेर भन्नु सक्यो भन्दाखेरि नि उहाँ चाहिँ नि भिडलाई छोडेर नि कहाँ जानुहुन्छ? पितालाई भेट्नु जानुहुन्थ्यो क्या।
Yes, amen.
पितालाई भेट्नु जानु। जति बाउ छोराको, आमा छोरीको सम्बन्ध बलियो हुन्छ नि, त्यति नै परिवार मजबुत हुन्छ क्या। त्यसरी नै हामी चाहिँ नि हामीलाई बनाउनु नि पितासँग गहिरो रूपमा सम्बन्धमा बस्नुपर्छ।
आमेन।
हालेलुया। सम्बन्धमा बस्नुपर्छ। यहाँ यसरी भनेको छ, के भनेको छ? मेरो पिताले अहिलेसम्म काम गर्दैछ। हालेलुया।
हालेलुया।
मेरो पिताले भन्नुहोस् त,
मेरो पिताले
अहिलेसम्म यो काम गर्दैछ।
अहिलेसम्म
यो काम गर्दैछ।
हेर्नुहोस् त, तपाईँलाई आज म शक्तिशाली कुरा म बताइरहेको छु। तपाईँले बोल्ने होइन, तर येशूले बोल्दैछ। हालेलुया।
हालेलुया।
तपाईँले गर्नुहुन्न, येशूले गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई आज मजाको कुरा बताउँदैछु। पवित्र आत्माले यो कुरालाई लिड गर्न दिँदै हुन्छ।
आमेन।
अनि पढिदिनुहोस् त।
र म पनि काम गरिरहेछु।
म पनि काम गरिरहेको छु। अनि
यसकारण यहुदीहरूले येशूलाई मार्न झन बढी प्रार्थना गर्न लागे।
येशूलाई के गर्नु छ? मार्नु खोजेको छ है, येशूलाई मार्न खोजेको छ। अनि
किनकि उहाँले सबात दिन भङ्ग गर्ने काम मात्र होइन,
सबात दिन भङ्ग गर्ने काम मात्र होइन,
तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले
आफैलाई हेर्नु के भन्दैछ? यहुदीहरूले चाहिँ के भन्दैछ? त्यहाँको सदुकी फरिसीले चाहिँ के भन्छ? आफैलाई बराबर पो गर्दैछ त, कहाँ मानिसको पुत्र भएपछि नि कसरी बराबर गर्छ भनिकन के गर्दैछ उनीहरूले चाहिँ भनिरहेको छ। अनि
परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो।
आफ्नै पिता भन्नुभएको थियो।
येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो, कसलाई भन्दैछ? तिनीहरूलाई भन्नुभयो, जसले चाहिँ ढुङ्गाले हान्नु खोज्दै थियो नि तिनीहरूलाई भन्दैछ। अनि
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दैछु,
पुत्र आफैले केही गर्न सक्दैन,
पुत्र आफैले, तपाईँले नै, तपाईँ र मैले चाहिँ आफै केही पनि गर्न सक्दैनौँ,
तर पिताले जे गर्नुभएको
पिताले जे गर्नुभएको छ के गरेको देख्छ,
देख्छ, त्यही मात्र गर्छ।
त्यही मात्र गर्छ।
आमेन।
तपाईँले अहिले तपाईँले गर्नु भएको होइन है, पुत्र आफैले केही गर्न सक्दैन, तपाईँ र मैले केही पनि गर्नु सक्दैनौँ, तर पिताले जे गरेको देख्छौँ नि हामी पनि गर्छौँ। हालेलुया।
हालेलुया।
हामी भित्र पिता हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही भएर त नङ र मासु भन्नुहोस् न, नङ र मासु
नङ र मासु
जस्तै सम्बन्धमा हुनुपर्छ,
जस्तै
सम्बन्धमा हुनुपर्छ।
त्यसरी नै पिता र हाम्रो सम्बन्ध त्यसरी नै रहिरहनुपर्छ।
त्यसरी नै पिता र हाम्रो सम्बन्ध त्यसरी नै रहिरहनुपर्छ।
आज म तपाईँलाई शक्तिशाली कुरा बताउँदैछु, पढिदिन्छु।
किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ।
पिताले जे गर्दै हुन्छ त्यसरी नै पुत्रले गर्दै हुन्छ। हालेलुया।
हालेलुया।
तपाईँले होइन तर पिताले गर्दै हुनुहुन्छ।
आमेन।
आमेन।
पिताले गर्दै गर्दाखेरि पुत्रले पनि गर्छ नि, होइन?
Yes, amen.
है, बाउले जे काम गर्छ छोराले पनि त्यही काम पक्रिन्छ कि पक्रिँदैन? पक्रिन्छ नि त।
पक्रिन्छ।
आमेन।
है, त्यसरी नै हाम्रो बुवाले चाहिँ के गर्नुहुन्छ भने नि रोगीलाई निको पार्नुहुन्छ। हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दा हामी पुत्र भएको छौँ अनि हामी चाहिँ परमेश्वरको छोरा छोरीहरू हौँ। हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दा हाम्रो पिताले जे गर्दै हुन्छ हामी छोराछोरीले पनि त्यही गर्छौँ। हालेलुया।
आमेन।
है, आज त्यही कुराहरू प्रभु येशूले बताइरहेको छ।
किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ
पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ,
र उहाँ आफैले गरिरहनु भएका
उहाँ आफैले गरिरहनुभएका सबै काम
सबै काम पुत्रलाई देखाउनुहुन्छ।
पुत्रलाई देखाउनुहुन्छ। हालेलुया। तपाईँ र मलाई भन्नुहोस् त, मलाई देखाउनुहुन्छ,
हालेलुया।
मलाई
मलाई देखाउनुहुन्छ,
मलाई देखाउनुहुन्छ,
मलाई देखाउनुहुन्छ
देखाउनुहुन्छ।
मलाई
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 देखाउनुहुन्छ,
है।
देखाउनुहुन्छ।
देखाउनुहुन्छ।
पिताले चाहिँ कसलाई देखाउनुहुन्छ नि? तपाईँ र मलाई देखाउनुहुन्छ।
मलाई।
हालेलुया।
आमेन।
Hallelujah.
है, आज म तपाईँलाई शक्तिशाली कुरा बताइरहेको छु। पुत्रले तपाईँलाई पुत्र येशू ख्रीष्टले चाहिँ है, पिता परमेश्वरले पवित्र आत्माले चाहिँ तपाईँलाई देखाउनुहुन्छ,
Yes, amen.
आमेन।
तपाईँ र मलाई देखाउनुहुन्छ। त्यही परमेश्वर हामी भित्र हुनुहुन्छ।
आमेन।
आमेन।
Amen.
हाम्रो बाबु कतिचोटि बोल्नुहुन्छ, म अघि नै मात्रै बसिराख्दै गर्दाखेरि मैले पिताको आवाजलाई सुनिरहेँ, कन्टिन्यू सुनिरहेँ, कन्टिन्यू सुनिरहेँ, कन्टिन्यू। म जब जब नि पिताको आवाजलाई म धेरै सुन्छु, पिता भित्रबाट बोल्नुहुन्छ। हालेलुया।
हालेलुया।
Hallelujah.
पिता भित्रबाट बोल्नुहुन्छ। हालेलुया।
Hallelujah.
अनि त्यही भएको कारणले गर्दा येशू किन जैतुन डाँडामा जानुभयो? येशू किन पत्मोस, येशू किन चाहिँ नि, येशू चाहिँ किन एकान्त ठाउँमा जानु भने पिताको आवाजलाई सुन्नका लागि।
Yes, amen.
आमेन।
तपाईँ कोठामा बस्दै गर्दाखेरि पितासँग सम्बन्ध बिताउनुहोस्। हालेलुया।
Hallelujah.
हालेलुया।
कति पढ्नु?
20 पढ्दैछु।
21-22।
यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ।
यी भन्दा महान काम चाहिँ के भन्दैछ? पुत्रलाई देखाउनुहुन्छ। हालेलुया। यी भन्दा महान काम भन्नुहोस् त, यी भन्दा महान काम
Hallelujah.
यी भन्दा महान काम
यी भन्दा महान काम
मलाई देखाउनुहुन्छ, तपाईँलाई देखाउनुहुन्छ।
मलाई देखाउनुहुन्छ।
हालेलुया।
तपाईँलाई देखाउनुहुन्छ।
हालेलुया।
तपाईँलाई देखाउनुहुन्छ। हालेलुया।
आमेन।
ए तपाईँलाई कसलाई भन्दाखेरि तपाईँलाई देखाउनुहुन्छ है।
Hallelujah. Yes.
है महान काम, कुन महान काम चाहिँ, कस्तो महान काम?
Amen.
कतिचोटि नै हामीलाई पिताले देखाइरहेको हुन्छ कि, तर हामी के गर्ने चालै पाउँदैनौँ क्या। आज म तपाईँलाई यो वचनबाट तपाईँलाई बताइरहेको छु, पिताले चाहिँ तपाईँलाई महान काम बताउनुहुन्छ। हालेलुया, हालेलुया।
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 अनि
र तिमीहरू आश्चर्यचकित हुनेछौ,
तिमीहरू आश्चर्यचकित हुनेछौ,
किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ
जसरी पिताले चाहिँ मृतकहरूलाई जीवित पार्नुहुन्छ, उठाउनुहुन्छ,
र तिनीहरूलाई जीवित पार्नुहुन्छ।
तिमीहरूलाई जीवित पार्नुहुन्छ। हालेलुया।
हालेलुया।
पिताले चाहिँ जीवित पार्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले, पिताले चाहिँ नि जीवित पार्ने अधिकार दिनुभएको छ। हालेलुया।
आमेन।
Hallelujah.
जीवित पार्ने अधिकार दिनुभएको छ। तर त्योभन्दा अगाडि चाहिँ नि हामी पितासँग गहिरो सम्बन्ध बनाउनुपर्छ। हालेलुया।
हालेलुया।
सम्बन्ध भन्नुहोस् त, सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध है, परमेश्वरसँगको सम्बन्ध है।
सम्बन्ध।
आज म तपाईँलाई बताइरहेको छु। अनि
त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिन्छ,
पुत्रले पनि जसलाई इच्छा गर्छ
इच्छा त्यसलाई जीवन दिँदछ।
त्यसलाई जीवन दिन्छ। हालेलुया।
आमेन।
येशू ख्रीष्टले चाहिँ नि तपाईँ र मलाई जीवन दिनुभएको हो, तपाईँ र मलाई अनुग्रह गर्नुभएको हो।
हालेलुया।
त्यही भएको कारणले गर्दा आज येशू ख्रीष्टले चाहिँ नि बताइरहेको छ, यो चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो लागि हो। हालेलुया।
हालेलुया।
है, तपाईँ र मलाई जीवन दिनु हुने परमेश्वर हामी भित्र हुनुहुन्छ। हालेलुया।
आमेन।
पुत्र येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हामी भित्र हुनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँलाई बताउन चाहन्छु,
किनकि पिताले कसैलाई न्याय गर्नुहुन्न,
पिताले कसैलाई पनि न्याय गर्नुहुन्न,
तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ।
सबै काम चाहिँ पुत्रलाई दिनुभएको छ। हालेलुया।
हालेलुया।
Hallelujah.
येशू ख्रीष्ट मानिसको रूपमा आएको नि त। अब मानिसको रूपमा आएको कारण पिताले चाहिँ न्याय गर्नुहुन्न है, तर पुत्रले चाहिँ के गर्नुहुन्छ? सबै कुरा चाहिँ पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ।
Yes, amen.
हालेलुया।
हालेलुया।
ए पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो न्याय गर्ने काम चाहिँ नि पुत्र येशू ख्रीष्टको। हामी जब जजमेन्टको समयमा, अहिले जजमेन्ट भएको छैन है, न्याय गर्ने काम हाम्रो होइन। न्याय गर्ने काम चाहिँ कसको हो? कसको हो? प्रभु येशूको हो।
परमेश्वरको।
हालेलुया।
Hallelujah.
यहाँ सबै कुरा बताइरहेको छ। अनि
24 पनि हो, 23, 23।
होइन, 23 मात्रै ठिकै छ। अनि हामी योबाट के कुरा चाल पाउँदैछ भने नि हाम्रो सम्बन्ध येशू ख्रीष्टसँग हुनुपर्छ। हालेलुया।
हालेलुया।
है, पुत्रलाई सबै अधिकार दिनुभएको छ, पुत्रलाई सबै न्यायको कुराहरू दिइसक्नु भएको छ। बाइबलको भर्स 8को, यूहन्ना 8को 21-22, यूहन्ना 8को 21-22मा हामी हेर्दैछौँ। म वचन बाई वचन म तपाईँलाई कतैतिर तपाईँको ध्यान नजाओस् होइन, तपाईँले यो कुराहरू
फेरि उहाँले फेरि तिनीहरूलाई भन्नुभयो,
उहाँले फेरि तिनलाई भन्नुभयो,
म गइहाल्छु, र तिमीहरूले मलाई खोज्नेछौ।
म गइहाल्छु तिमीहरूले मलाई खोज्नेछौ। के भनेछ? म गइहाल्छु, तिमीहरूले मलाई खोज्नेछौ। अनि
म जाँदा खोज्नेछौ र तिमीहरूलाई आफ्ना पापमा मर्नेछौ।
मर्नेछौ।
जहाँ म जान्छु
जहाँ म जान्छु
तिमीहरू आउन सक्दैनौ।
आउन सक्दैन। किन भन्दाखेरि नि प्रभु येशूले बताउँदैछ आउनु चाहिँ सक्दैन। अहिले हामी जानु सक्छौँ उहाँको साथमा?
सक्दैन।
सक्दैन नि त। येशूले भन्दैछ जहाँ म जान्छु त्यहाँ तिमीहरू आउन सक्दैन। त्यहाँ चाहिँ नि बाइबलले भन्छ, यूहन्नाको पुस्तकमा 14:6 भन्छ, थुमाले भनेको छ, बाटो सत्य जीवन म नै हुँ। हालेलुया, है सम्बन्ध है हामी नि वे जस्तै यहाँ च्यानल छ, यहाँ आउनुको लागि पनि के थियो?
हालेलुया।
यदि बहिनी महिमा बहिनीलाई हामीले नचिनेको भए, प्रभुको अनुग्रहले नभेटेको भए हामी यहाँ आउनु पाउँथ्यौँ?
Yes, amen.
तपाईँसँग भेट्न पाउँथ्यौँ है?
पाउँदैन।
पाउँदैन थियो है, पाउँदैन थियो। तर एउटा परमेश्वरले के गर्नुभएको छ? च्यानल राखिदिनु भएको छ। Hallelujah,
Amen.
Hallelujah.
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
है च्यानल त्यो के भन्छ? परमेश्वर स्वर्गको राज्यमा जब हामी पुग्नको लागि पनि एउटा के गरेको छ? पुत्र येशू ख्रीष्टलाई चाहिँ के गरेको छ? पिताले चाहिँ के गर्नुभएको छ? समस्त अधिकार दिनुभएको छ,
Yes, amen.
आमेन।
न्याय गर्ने काम दिएको छ। उहाँ चाहिँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ। यूहन्ना 14:6 लेख्नुहोस् है, 14:6, 14:6। हामी कतिजनाले तपाईँहरूले लेख्न सक्नुहुन्छ है। 14:6।
Yes, Lord.
म तपाईँलाई वचन बाई वचन दिँदैछु अनि म तपाईँलाई तपाईँको ध्यान यहीँ रहोस्, कतै पनि नपुगेको होस् है। आज म तपाईँलाई बताउन लागेको शक्तिशाली कुरा छ।
यहुदीहरूले भने,
14:6,
14 छ पढिदिने,
14:6 मात्रै।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बाटो, सत्य र जीवन म नै हुँ।
बाटो सत्य जीवन म नै हुँ,
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्।
म बाहेक पिता कहाँ कोही आउन सक्दैन। किनभने नि उहाँ चाहिँ बाटो हुनुहुन्छ। हालेलुया।
हालेलुया।
Hallelujah.
उहाँ सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया।
Hallelujah.
जसरी हामी नि बाटो सत्य जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही आउन सक्दैन भनिकन के भन्छ? परमेश्वरको वचनले भन्छ। हालेलुया।
Hallelujah.
Hallelujah.
त्यही भएको कारणले आज म तपाईँलाई बताउन चाहन्छु सम्बन्ध। भन्नुहोस् त, सम्बन्ध।
सम्बन्ध।
तपाईँको सम्बन्ध चाहिँ नि परिवारमा बलियो हुनुभयो भने नि तपाईँको सम्बन्ध अझै तपाईँले के गर्नु छ? पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वरसँग सम्बन्ध बनाउनुपर्छ।
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि म सम्बन्धको विषयमा के बताइरहेको छु भने तपाईँ जहाँ जहाँ जाँदा पनि नि तपाईँ र तपाईँको परमेश्वरसँगको सम्बन्ध चाहिँ नि तपाईँ घाँस काट्दै होस्, तपाईँ गाई दुधै होस्, तपाईँ नि जहाँ बाटोमा हिँड्दै गर्दा पनि नि पितासँग जब तपाईँ सम्बन्धमा रहनुहुन्छ नि, सम्बन्धमा रहनुहुन्छ तब चाहिँ के हुन्छ? सम्बन्धमा रहँदै गर्दाखेरि चाहिँ के हुन्छ? तपाईँलाई यस्तो लाग्छ कि मसँग चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया।
आमेन।
Hallelujah.
प्रभु येशू हुनुहुन्छ। भन्नुहोस् त, प्रभु येशू।
प्रभु येशू।
प्रभु येशू।
होइन, आज म तपाईँलाई सम्बन्धको विषयमा बताइरहेको छु। हामीले पढिसक्यौँ होला है।
सक्यो। 22 पढिदिने हो।
बाइबलको भर्स होइन, बाइबलको भर्स यूहन्ना 10:10, 11 र 29 र 30।
ओके।
यूहन्नाको सुसमाचारको यूहन्नाको। आज मैले तपाईँलाई किन यो सम्बन्धको विषयमा तपाईँ घरमा गएर पनि पढ्नुहोस् है।
चोर त मार्न, चोर्न, मार्न र नाश गर्न मात्र आउँछ।
चोर त नाश गर्न आउँदछ, मार्न नाश गर्न आउँदछ,
म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले चाहिँ येशू ख्रीष्ट आउनुभएको। हालेलुया।
आमेन।
हालेलुया।
है, तपाईँ र म चाहिँ नि आशिष भन्नुहोस् त, आशिष,
आशीष,
आशिष, समृद्धि,
समृद्धि, स्वास्थ्य,
स्वास्थ्य।
स्वास्थ्य।
है, यो कुरामा चाहिँ हामी जिउनुको लागि चाहिँ प्रभु येशू आउनुभएको हो।
Yes, amen.
चोर कहिले तपाईँको घरमा चाहिँ नि है, म कस्तो राम्रो नीतिले नियतिले आउँछ चोर?
आउँदैन।
होइन, चोर चाहिँ के गर्छ त तपाईँको सम्पत्तिहरू लुट्नको लागि आउँछ।
Then,
त्यसैले नै के हो, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँभित्र भएको आशिषलाई नै तपाईँको जीवनमा तपाईँको जीवनको आशिष, तपाईँको जीवनको स्वास्थ्य, तपाईँको जीवनको चङ्गाइलाई चोर्नको लागि चाहिँ नि को आउँछ? शैतान आउँछ।
yes, amen.
आमेन नभन्नुहोस् है।
हालेलुया।
आमेन भनेको यस्तै होस् है। म तपाईँलाई भन्न चाहन्छु, आमेन चाहिँ कस्तो भन्दाखेरि, आमेन चाहिँ यस्तै होस् भनेको चाहिँ के हो, तपाईँको घरमा चाहिँ चोरले चोरोस् त, आशिष नआओस् त, यो चाहिँ कुरामा चाहिँ हामीले आमेन भन्नु हुँदैन। तर हामीले नि तपाईँको घरमा शान्ति आउँदैछ भन्दाखेरि चाहिँ आमेन भन्नुपर्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
है, तपाईँको घरमा विजय आइसकेको छ। हालेलुया।
Hallelujah.
तपाईँको घरमा आनन्द आइसकेको छ। हालेलुया। है, यहाँ भनेको छ, चोर त चोर्न र नाश गर्नको निम्ति आउँछ, तर म त तिमीहरूले प्रशस्त जीवन।
Hallelujah.
हालेलुया।
आमेन।
Hallelujah.
हालेलुया।
प्रशस्त जीवन भन्नुहोस् त,
प्रशस्त जीवन।
येशू ख्रीष्टले प्रशस्त जीवन, आशिष नि स्वर्गमा चाहिएको हो
होइन।
है। आशिष कहाँ चाहिएको?
पृथ्वीमा,
पृथ्वीमा चाहिएको नि त। आशिष कहाँ चाहिएको? पृथ्वीमा।
पृथ्वीमा,
अभिषेक कहाँ चाहिएको? पृथ्वीमा।
पृथ्वीमा,
स्वास्थ्य कहाँ चाहिएको?
पृथ्वीमा।
पृथ्वीमा। है, निरोगी होइन, रोगमा जिएको चाहनुहुन्छ कि निरोगीमा जिएको चाहनुहुन्छ?
निरोगी।
निरोगीमा जिएको चाहनुहुन्छ। आफ्नो परिवार एकतामा आएको जिउनु, एकतामा आउँछ नि, त्यो चाहिँ माथि होइन, यहाँ हो। हालेलुया।
हालेलुया।
एकता चाहिँ नि, अब तपाईँको फ्यामिलीमा चाहिँ जब एकता हुन्छ आशिष बढ्छ। हालेलुया।
हालेलुया।
है, त्यसो त्यो भएको कारणले गर्दाखेरि आमालाई फाल्टै, छोरालाई फाल्टै, होइन, बुहारीलाई फाल्टै, सासूलाई फाल्टै बनाइदिन्छ नि, ए विवेकमा बोलेर क्या। अनि आज म तपाईँलाई भन्छु, त्यसको कुरा सुन्नु हुँदैन।
आमेन।
आमेन नभने त्यसको कुरा सुन्नु हुँदैन। भन्नुहोस् त, त्यसको कुरा सुन्नु हुँदैन
त्यसको कुरा सुन्नु हुँदैन।
सुन्नु हुँदैन।
है। त्यो भएको कारणले गर्दा के भन्छ भन्नुहोस् त, एकले अर्कालाई त्यसको कुरा सुन्नु हुँदैन है भन्नु न,
त्यसको कुरा सुन्नु हुँदैन है।
त्यसको कुरा सुन्नु हुँदैन
त्यसको कुरा सुन्नु हुँदैन है।
है। किन भन्दाखेरि झकझकाउनुहोस् है, झकझकाउनुहोस् भन्नुहोस् न, झकझकाउनुहोस् है।
झकझकाउँछ है।
है, किन भन्दाखेरि नि आज हामीले शक्तिशाली कुरालाई सुन्दैछ।
झकझक्याउनुहोस्।
हालेलुया।
हालेलुया।
अनि 11 पद पढिदिनुहोस् त।
म असल गोठालो हुँ।
म असल गोठाला हुँ,
असल गोठालोले
असल गोठालाले
आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
एउटा यस्तो म कुरा गर्दैछु ल, यता हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहेको छु शक्तिशाली कुरा। हालेलुया।
हालेलुया।
एउटा असल गोठालाले नि के गर्छ, आफ्नो के भन्छ, भेडाको निम्ति चाहिँ प्राण पनि दिन्छ।
प्राण।
येशू ख्रीष्ट नै गोठाला हुन्छ। हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट गोठाला हुन्छ। त्यही भएको कारणले गर्दा त जब जब येशूलाई भेट्ने व्यक्ति नि यति साह्रो मरिमेटेको छ क्या। म त येशूलाई भन्छु म मरिमेट्छु। हालेलुया।
आमेन।
येशूलाई जहाँ जहाँ येशूलाई भेट्दै गर्दाखेरि मरिमेट्नुपर्छ।
आमेन।
हालेलुया।
हालेलुया।
Hallelujah.
त्यो भएको कारणले गर्दाखेरि सम्बन्ध चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया।
हालेलुया।
जसरी येशूसँग हामी पितासँग सम्बन्ध रहन्छौँ नि, त्यसरी नै हामी एक अर्कामा पनि सम्बन्धमा रहनु जरुरी छ। हालेलुया।
आमेन। हालेलुया।
एक अर्कामा किन भन्दाखेरि नि येशू ख्रीष्ट मानिसको रूपमा किन आउनुभयो भन्दाखेरि नि उहाँ चाहिँ सम्बन्धलाई अझै बलियो पार्नको लागि। हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट जब येशू ख्रीष्टको हृदय अगुवालाई अगुवा, त्यो अगुवा जुन अगुवा चाहिँ नि साँचो हृदयले भएको त्यो व्यक्तिले चाहिँ नि के भन्छ, आफ्नो भेडाहरू चाहिँ नि कहाँ जाँदैछ, के खाँदैछ, के लाउँदैछ भन्ने कुराहरू चाल पाउँछ। अनि त्यो भएको कारणले गर्दा येशू ख्रीष्ट चाहिँ नि असल गोठाला हुनुहुन्छ।
Yes, amen.
येशू ख्रीष्टबाट हामीले सिक्नुपर्छ।
आमेन।
येशू ख्रीष्टबाट हामीले सिक्नुपर्छ। येशू ख्रीष्टले नि आफ्नो प्राण दिएको छ। त्यही भएको कारणले येशू ख्रीष्टबाट पावलले पनि सिकेको छ।
Amen.
आमेन।
येशू ख्रीष्टले नि येशूबाट पत्रुसले सिकेको छ। उनीहरूले के गर्छ? 12 प्रेरितहरूले सिकेको छ। उनीहरूले आफ्नो जीवन पनि के गरेको छैन, आफ्नो जीवनलाई पनि माया मारेको छैन। प्रकाशको पुस्तक 12:11 पदलाई पढिदिनुहोस् त।
29मा पढ्ने हो, 29-30मा पढ्ने हो
पहिला यो पढिदिनुहोस् ल।
प्रकाश।
प्रकाश 12को, हालेलुया, 12को 10 अनि 11 हेर्नुहोस् है। आज म तपाईँलाई बताउन चाहेको कुरा चाहिँ नि यस्तो मजाको कुरा छ।
तब मैले स्वर्गबाट यसो भनिएको एउटा ठुलो आवाज सुने,
आवाज सुने
अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ,
आएको छ,
किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछन्, त्यो तल फ्याँकिएको छ।
त्यो चाहिँ तल फ्यालेको छ अरे क्या, दोषै लगाउँछ है। के भन्छ? रात दिन दोष लाउँछ अरे क्या, रात दिन दोष लाउँछ अरे। त्यो चाहिँ शैतान चाहिँ तल फ्यालेको छ। अहिले पृथ्वीमा फ्यालेको कारणले गर्दा दोष लागेको छ।
हालेलुया।
अनि
तिनीहरूले थुमाको रगत र आफ्ना गवाही वचनको कारण त्यसलाई जितेका छन्।
त्यसलाई जितेको छन्। हालेलुया। यो जित चाहिँ कसको लागि हो भन्दाखेरि यो जित स्वर्गदूतको लागि हो थिएन, यो जित चाहिँ तपाईँ र मेरो लागि थियो।
हालेलुया।
हालेलुया।
आमेन। हालेलुया।
थुमाको रगत चाहिँ, येशूको रगत, येशूको लहू चाहिँ तपाईँ र मेरो लागि बगाएको थियो।
सिधा।
हालेलुया।
हालेलुया।
अनि
र तिनीहरूले मृत्युमै पनि आफ्नो ज्यानको माया राखेनन्।
मृत्युमैसम्म पनि नि आफ्नो ज्यानको माया गरेन। येशू ख्रीष्टले आफ्नो ज्यान माया गरे त?
गरेन।
गरेन नि त। चेलाहरूले आफ्नो ज्यानको माया गरे त? गरेन नि त। किनभने येशू ख्रीष्टलाई है के भन्छ, साँच्चै उनीहरूले बुझेको थियो कि थुमाको रगत र जीवनको गवाई, तपाईँ र मेरो जीवनबाट चाहिँ नि ख्रीष्टको गवाई बग्नुपर्छ। हालेलुया।
आमेन।
ख्रीष्टको गवाई भन्नुहोस् त।
ख्रीष्टको गवाही।
हामी 29 र 30लाई पनि पढ्नेछ।
तिमीहरूलाई म अनन्त जीवन दिन्छु
तिमीहरूलाई म अनन्त जीवन दिनेछु,
र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्
तिमीहरू चाहिँ कहिले पनि नष्ट हुने छैन। हालेलुया।
हालेलुया।
म तिमीहरूलाई अनन्त जीवन दिन्छु। कसले भन्दैछ? येशू प्रभुले भन्दैछ। हालेलुया।
Hallelujah.
त्यो अनन्त जीवन चाहिँ तपाईँ र म भित्र छ। हालेलुया, हालेलुया।
हालेलुया।
Hallelujah.
तपाईँ र मेरो शरीर एक दिन के गर्छ? माटोको शरीर माटोमा फर्किन्छ, तर के भन्छ? आत्मा चाहिँ के भन्छ? परमेश्वरका फर्किन्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
है, उपदेशकको वचनले भन्छ माटोको शरीर माटोमा फर्किनु अघि आत्मा दिनुहुने आत्मा परमेश्वरका फर्किनु अघि के गर? परम प्रभुलाई सम्झना गर। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो सम्झना चाहिँ कसमाथि? मानिसमाथि होइन, परमेश्वरमाथि। हालेलुया।
हालेलुया।
अनि यहाँ भन्दैछ, पढिदिनुहोस् त,
र कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
खोसी लैजाने छैन। के भन्दैछ? खोसी लैजाने छैन। अनि
मेरा पिताले ती मलाई दिनुभएको छ।
मेरो पिताले ती मलाई दिनुभएको छ। हालेलुया।
हालेलुया।
पिताले जे दिनुभएको छ नि आज तपाईँलाई पनि दिनुभएको छ। हालेलुया।
आमेन।
भन्नुहोस् त, मलाई पिताले दिइसक्नु भएको छ, पिताले दिइसक्नु भएको छ।
मलाई पिताले दिइसक्नु भएको छ। पिताले दिइसक्नु भएको छ।
अनि
उहाँ सबैभन्दा महान हुनुहुन्छ।
उहाँ सबैभन्दा महान हुनुहुन्छ। अनि
पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्।
पिताको हातबाट नै कसैले खोसेर लानु सक्ने छैन। हालेलुया।
आमेन। हालेलुया।
जब हामी पिताको अगाडि हामी के गर्छौँ? सम्बन्धमा रहन्छौँ। सम्बन्धमा भन्नुहोस् त, सम्बन्धमा,
सम्बन्धमा, सम्बन्धमा।
सम्बन्धमा हामी रहिराख्नुपर्छ है। सम्बन्धमा जसरी एउटा घर बलियो भन्यो भने नि के भन्छ, बाउ र छोराको सम्बन्ध कस्तो हुनु पर्यो? घनिष्ठ हुनु पर्यो नि त, होइन?
हालेलुया।
घनिष्ठ भयो भने मात्रै के भन्छ, सम्बन्ध परिवार बलियो हुन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा सम्बन्ध परमेश्वर पितासँग सम्बन्ध गहिरो हुनुपर्छ। हालेलुया,
हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
हालेलुया।
अनि पढिदिनुहोस् त, 29-30 पढिदिइसक्नुभयो,
पढिसक्यो दुइटै।
दुइटै पढिसक्नुभयो। अब फेरि हामी परमेश्वरको वचनलाई हामी हेर्दैछौँ है। 10को हामीले हेरिसकेको छौँ, 14को हामी 14कोबाट हामी हेर्दैछौँ, 14बाट हामी हेर्दैछौँ है। हालेलुया।
10को 14, 14को
यूहन्ना 14बाट हामी हेर्दैछौँ, यूहन्ना 14बाट हामी हेर्दैछौँ।
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्नु।
रापा लाखा टाला बाबा राबा लाबा। 14को अब राखा टाला बाबा रिटो लाबा खरा बाबा 15को 4देखि हामी 7 हेर्दैछौँ। 15को 4देखि 7सम्म हामी हेर्दैछौँ। 4देखि यहाँ सम्बन्धको विषयमा छ है।
ममा रहो, म तिमीहरूमा रहन्छु।
ममा रहो, म तिमीहरूमा रहनेछु।
जसरी हाँगा दाखको बोटमा रहेन
जसरी हाँगा दाखको बोटमा रहेन,
भने त्यो आफैले फल फलाउन सक्दैन,
आफैले फल फलाउन सक्दैन।
त्यसरी तिमीहरू ममा रह्यो भने
तिमीहरू ममा रह्यो भने तिमीहरूले पनि सक्दैनौ।
तिमीहरूले पनि सक्दैनौ।
के भनेछ? फल, हैन? बोटसँग चाहिँ एउटा के गरेको छ? फलको तुलना गरेको छ है। अहिले हामी यो के भयो कि फुलको नाम के भन्छ? सयपत्री है, सयपत्री भन्छ नि, के भन्छ यो फुलको नाम?
हजुर। सयपत्री।
सयपत्री। सयपत्रीको फुलको एउटा हाँगा चाहिँ नि बोटसँग नरहेको भए चाहिँ नि यसले फुल दिन्छ त? दिँदैन। त्यसरी नै हामी येशू ख्रीष्टसँग चाहिँ नि यदि हाम्रो जीवनमा फल लागेको देखेको चाहनुहुन्छ भने, तपाईँको नाति पनातिमा फल लागेको, तपाईँको जीवनमा फल लागेको देखेको चाहनुहुन्छ भने तपाईँ र म चाहिँ येशूसँग सम्बन्धमा रहनुपर्छ। हालेलुया।
आमेन। हालेलुया।
येशूसँग सम्बन्धमा रहनुपर्छ। त्यसरी बाइबलले भन्छ नि, ममा रह्यो भने चाहिँ तिमीहरूले फल फलाउँछौ है। येशूसँग चाहिँ फल, त्यो फल चाहिँ नि, त्यो फलको लागि चाहिँ के गर्नु पर्यो?
आमेन।
समय पर्खिनु पर्यो नि त। पर्खिनु पर्यो कि परेन?
पर्यो।
अब अहिले यो यतिखेर के हुँदैछ? भर्खर मात्रै फुल्न लागेको छ। तर अब यो चाहिँ कहिले फल्छ भन्दाखेरि, यो चाहिँ कहिले पलाउँछ भन्दाखेरि चाहिँ फुल्छ भने नि कार्तिकमा, होइन?
समय हुँदैछ। हजुर।
असारदेखि असोज कार्तिकमा चाहिँ पुरा फल फुल्नु थाल्छ। त्यसरी नै हाम्रो जीवनमा पनि नि, हाम्रो परिवारमा पनि नि फलेको चाहन्छौँ भने नि हामी येशूसँग सम्बन्धमा रहनु जरुरी छ। हालेलुया।
आमेन। हालेलुया।
येशूसँग सम्बन्धमा रहनु जरुरी छ है। अनि आज म तपाईँलाई सम्बन्धको विषयमा बताइरहेको छु।
दाखको बोट म हुँ,
दाखको बोट म हुँ,
तिमीहरू चाहिँ हाँगाहरू हौ।
तिमीहरू चाहिँ हाँगा हो। हालेलुया।
हालेलुया।
दाखको बोट चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया।
हालेलुया।
दाखको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। भन्नुहोस् त, दाखको बोट येशू ख्रीष्ट हुनुहुन्छ।
दाखको बोट येशू ख्रीष्ट हुनुहुन्छ।
म चाहिँ हाँगा हो।
म चाहिँ हाँगा हो।
हाँगा चाहिँ फल फलाउने हाँगा,
हाँगा चाहिँ फल फलाउने हाँगा, फल फलाउने हाँगा।
फल फलाउने हाँगा। हेर्नुहोस् है, दुईटा हाँगा छ। एउटा हाँगा चाहिँ के हुन्छ? एउटा हाँगाले चाहिँ के गरेको छ?
फल नफलाए
फल फलाउँदैन। त्यो हाँगालाई चाहिँ के गर्नुहुन्छ?
काटेर
काट्नुहुन्छ। काटेर चाहिँ के गर्छ? आगोमा फ्याल्छ, होइन?
आगोमा फ्याँकिदिनुहुन्छ।
तर अर्को हाँगा चाहिँ के हुन्छ? अर्को हाँगा चाहिँ फल फलाउने हाँगा हुन्छ। हालेलुया।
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 तपाईँ र म चाहिँ यहाँ भएको जति पनि प्रभुको जनहरू चाहिँ तपाईँ चाहिँ फल फलाउने हाँगाहरू हुनुहुन्छ। हालेलुया।
आमेन।
तपाईँ चाहिँ फल फलाउने हाँगाहरू हुन्छ है। जति पनि जुममा जोडिरहनु भएको, म्यासेन्जरमा जोडिनु भएको छ, तपाईँ चाहिँ फल फलाउने हाँगाहरू हुनुहुन्छ है। अनि पढिदिनुहोस् त,
यदि कोही ममा रह्यो भने
कोही ममा रह्यो भने
र म त्यसमा रहेँ भने
म त्यसमा रहेँ। के भन्दैछ? येशू ख्रीष्टले बताउँदैछ, कोही ममा रह्यो भने। हालेलुया।
हालेलुया।
कोही ममा रह्यो भने, कोही भनेको चाहिँ के हुन्छ? कोही कोही त रहन्छ नि त, होइन? सबै परिवारमा पनि सबैजना चाहिँ राम्रो हुन्छ त? हुँदैन नि त, होइन?
हुँदैन, हुँदैन।
त्यसरी नै बाइबलमा के भनेको छ? कोही ममा रह्यो भने है त्यसले धेरै फल फलाउँछ।
त्यसले धेरै फल फलाउँछ।
कोही ममा रह्यो भने, भाइहरू मजाले सुन्नुहोस् है, फल फलाएको चाहनुहुन्छ भने तपाईँको जीवनमा आउँदो दिनमा है, आउँदो दिनमा तपाईँले फल फलाएको चाहनुहुन्छ भने नि तपाईँहरू के भन्छ? येशूसँग रहनुपर्छ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
अनि जवानहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँहरू फल फलाउने हाँगाहरू हुन्छ।
हालेलुया।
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 पढिदिनुहोस् यही माथिबाट केही
त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ।
त्यसमा धेरै फल फलाउँछ। हालेलुया।
हालेलुया।
हामी चाहिँ नि कोही ममा रह्यो भने, यस्तो होइन, कोही ममा रह्यो भने म तिमीहरूमा के भन्छ
रहने
रहने।
रहनेछु।
रहने।
हालेलुया।
हालेलुया।
हैन, तिर्खाइ नलागिकन चाहिँ नि अब हैन, तिर्खाइ नलागेपछि पानी दियो भने के हुन्छ? के हुन्छ?
तिर्खा।
खानै मन लाग्छ।
खानै मन लाग्दैन नि त। जबरजस्ती भोक पनि लागेको छैन, खाकी खा खाकी खा भन्यो भने खान्छ मान्छेले?
हुँदैन।
खाँदैन नि त, तिर्खाउनु पर्यो नि त। त्यसरी वचनको कुरा पनि, प्रभुको कुरा पनि नि के गर्नुपर्छ? तिर्खाउनु पर्छ आत्माबाट।
आमेन।
हालेलुया।
आमेन।
हामी आत्माबाट तिर्खाउनु पर्छ है। हामी आत्माबाट यतिखेर के भन्दैछ? कोही ममा रह्यो भने म तिमीहरूमा रहनेछु। हालेलुया।
हालेलुया।
यो व्यक्तिहरूमा पनि नि 5000 व्यक्ति थियो होइन, चेलाहरूसँग 5000 व्यक्ति चेला भिडहरू थियो।
हालेलुया।
भिडहरूमा चाहिँ कस्तो थियो? उनीहरू चाहिँ कोही मात्रै तिर्खाउने व्यक्ति थियो, 120 जना मात्रै तिर्खाउने, लास्टसम्म होइन, तिर्खाउने व्यक्ति लास्टमा छुटिन्छ।
Amen.
12 जना, कति 12 जना थियो, 120 जनाले मात्रै के भन्छ पवित्र आत्मासम्म, पवित्र आत्मालाई पर्खिने व्यक्ति चाहिँ थियो। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई शक्तिशाली कुरा बताउँदैछु कि कुन कुरा बताउँदैछु भन्दाखेरि कोही ममा रह्यो भने म तिमीहरूमा रहनेछु। हालेलुया।
हालेलुया।
कोही ममा रह्यो भने चाहिँ म तिमीहरूमा रहनेछु। हालेलुया।
हालेलुया।
भनेपछि कोही ममा रह्यो भने म तिमीहरूमा रहनेछु।
कोही ममा रह्यो भने म तिमीहरूमा रहनेछु।
हालेलुया। हेर्नुहोस् है, यहाँ भन्छ नि, एक सिक्काको दुईटा पाटा छ क्या, होइन? एक सिक्काको दुईटा पाटा छ होइन। एउटा पाटा मात्रै भने नि, एउटा पाटा मात्रै भयो भने के हुन्छ? पैसा चल्छ?
चल्दैन,
चल्दैन नि। त्यसरी दुईटै पाटा हुनुपर्छ। सम्बन्ध चाहिँ के भन्छ? बाउ छोराको, बाउले मात्रै माया गर्यो भने, छोराले माया गर्यो भने के हुन्छ? घर बलियो हुँदैन नि त, होइन?
हुँदैन।
तर के हुन्छ? छोराले, बाउ र छोरा चाहिँ के हुन्छ? दुवैजनाले चाहिँ माया गर्नुपर्छ। छोराले जति, बुवाले जति माया गर्छ छोराले पनि त्यति माया गर्नुपर्छ है।
Yes, amen.
बाउले माया गरेर भन्छ, तर छोराले चाहिँ त्यो भनेको कुरालाई मान्दैन भने चाहिँ के हुन्छ? त्यो चाहिँ एउटा फल नफलाउने के हो? हाँगा।
हाँगा।
त्यो भएको कारणले गर्दा आज यो येशू ख्रीष्टले मजाको कुरा बताइरहेको छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
पढिदिन्छ अझै मजाको कुराहरू पवित्र आत्माले दिनुभएको छ।
किनकि ममा अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ।
ममा अलग रहेर येशूसँग नि हामी अलग रहेर नि केही पनि गर्नु सक्दैनौँ। येशूसँग नि हामी जब नि अलग रहन्छौँ नि, हामी नि संसारमा जति कमाउँ, जतिसँग हामी जति हाम्रो घर गाडी बङ्गला भए तापनि नि हामी येशू छैन भने चाहिँ हामी चाहिँ नि के जस्तो हो? हामी चाहिँ नि टुरो जस्तो हो। टुरो कस्तो हुन्छ है? टुरो त्यस्तो। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, ममा येशूसँग हामी रहनु जरुरी छ।
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
येशूसँग चाहिँ हामी रहनुपर्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
यदि ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज, स्वर्गका कुराहरू रोज। यदि ख्रीष्टमा भई तिमी जिउँदैछौ भने भालाले रोपेको मुटु हेर, नाङ्गिएको क्रुसलाई हेर। येशूलाई हामी हेर्न थाल्छौँ।
Yes.
हालेलुया। येशूलाई हेर्न थाल्छौँ, फल फलाउने हाँगा जस्तो बनिन थाल्छ। हालेलुया।
हालेलुया।
सम्बन्ध चाहिँ मोस्ट इम्पोर्टेन्ट, सम्बन्ध शान्ति, सम्बन्ध मोस्ट इम्पोर्टेन्ट। हालेलुया।
आमेन।
Hallelujah.
सम्बन्ध नि मोस्ट इम्पोर्टेन्ट। येशूसँगको सम्बन्ध, परिवारको सम्बन्ध भन्दा पनि नि, परिवारसँगको सम्बन्ध भन्दा पनि बेसी चाहिँ येशूसँगको सम्बन्ध। हालेलुया।
आमेन।
Hallelujah.
येशूसँगको सम्बन्ध, हामी येशूलाई चाहिँ हमेसा येशूलाई सम्बन्धमा रहिरहनुपर्छ। अनि त्यतिखेर चाहिँ हामी एउटा फल फलाउने हाँगा बनिन सक्छौँ।
आमेन।
है, तब त्यतिखेर चाहिँ नि हाँगालाई फल फलाउने हाँगालाई कस।